देशभरका चिकित्सकहरूले बुधबारदेखि आन्दोलन सुरु गर्ने भएका छन्। नेपाल चिकित्सक संघको आह्वानमा आफ्ना माग पूरा नभएको भन्दै उनीहरूले कालो पट्टी बाँधेर आन्दोलन सुरु गर्न लागेका हुन्। सरकारलाई दिएको 48 घण्टाको समयभित्र माग पूरा नभएपछि उनीहरू बुधबारदेखि आफ्नो कार्यालय अगाडि कालो पट्टी बाँधेर 1 घण्टा धरना बस्ने भएका हुन्। बुधबार र बिहिबार देशभरका स्वास्थ्य संस्थामा यो आन्दोलनका कार्यक्रम हुने संघले जनाएको छ। संघले स्वास्थ्य सेवामा चिकित्सक तथा स्वास्थ्यकर्मीहरूको थप दरबन्दी अविलम्बन सिर्जना गरी यथाशीघ्र विज्ञापन गरिनुपर्ने, अस्पताल विकास समिति अन्तर्गत कार्यरत सम्पूर्ण चिकित्सकहरूलाई स्थायी नियुक्ति प्रदान गरिनुपर्ने, चिकित्सक तथा स्वास्थ्यकर्मीहरूको नियुक्ति तथा तलब भत्तामा एकरूपता कायम गरी जोखिम भत्ता लगायत थप भत्ता उपलब्ध गराउनुपर्ने लगायतका माग राखेको छ। सरकारले माग सम्बोधन नगरेमा आकस्मिक सेवा बाहेकका सम्पूर्ण सेवा बन्द गरी थप आन्दोलनका कार्यक्रम तय गर्ने संघको भनाइ छ।